सम्पूर्ण साथीहरुमा नमस्कार, सँगसँगै शुभ सन्ध्या। सबै साथीहरू सन्चै हुनुहुन्छ होला। सबै साथीहरूले चाहिँ एकदमै स्वास्थ्यको ख्याल गर्नुहोला, सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिनुहोला। आज पनि म तपाईहरुमा चाहिँ प्रश्न उत्तर सङ्गालो एकदमै महत्त्वपूर्ण, आजको यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो प्रश्न चाहिँ लोकसेवाको दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ साथीहरूले आजको यो प्रश्नलाई चाहिँ एकदमै मनन गर्नुहोला। र आज म तपाईहरुमा चाहिँ प्रश्नहरू छलफल गर्ने क्रममा चाहिँ एउटा प्रश्नको तीनवटासम्म सम्भावित प्रश्नहरूको चाहिँ व्याख्या गर्नेछु। त्यसकारणले चाहिँ तपाईहरुले यहाँ जति प्रश्नको छलफल गरिन्छ त्यति मात्र नभएर चाहिँ तीन गुणा ती प्रश्नहरूको चाहिँ तीन गुणासम्म जान्ने हामीले प्रयत्न गर्नेछौँ। यो छलफलको क्रममा एउटा प्रश्नबाट तीनवटा प्रश्नहरू सम्भावित प्रश्नहरूको छलफल गर्नेछौँ। त्योसँग सम्बन्धित अन्य प्रश्नहरू कसरी आउँछ भनेर चाहिँ हामीले आज छलफल गर्छौँ र जोडिएका प्रश्नहरूलाई पनि हामीले सँगसँगै लैजानेछौँ। त्यसकारण चाहिँ सबै साथीहरूलाई फेरि पनि स्वागत गरेँ, यो भिडियोमा स्वागत गर्दै योभन्दा पहिलेका भिडियोहरू मैले अपलोड गरेको छु। हिजो मात्रै तपाईहरुलाई चाहिँ मैले सातौं कृषि गणना 2078 मा गरिएको कृषि गणनाको बारेमा चाहिँ विस्तृत विवरण लिएर सकेसम्म धेरै समावेश गरेर एउटा भिडियो पनि तपाईहरुमाझ राखेको छु। त्यसकारण चाहिँ आजको यो भिडियो हेर्ने साथीहरूले चाहिँ हिजोको त्यो एकदमै महत्त्वपूर्ण भिडियो छ, ख्याल गर्नुहोला। चाहे त्यो सङ्घ प्रदेश र स्थानीय तह सँगसँगै विभिन्न संस्थानहरू छन् हैन, त्यसमा एक्जाम दिने साथीहरूले एकदमै महत्त्वपूर्ण हुन्छ। र एकचोटि हामीले कृषि गणना पढ्यौँ भने 10 वर्षलाई काम लाग्ने भएको कारणले पनि ती डाटाहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला र एकदमै महत्त्वपूर्ण छन् भन्ने कुरा गर्दै म तपाईँहरूलाई चाहिँ सधैँ जसो एउटा नोटबाट लिएर आउँछु भने अर्को दिन चाहिँ म तपाईहरुलाई प्रश्न उत्तर सङ्गालो लिएर आउँछु। त्यसै क्रममा आज म तपाईहरुमा चाहिँ प्रश्न उत्तर सङ्गालो त्यही पनि एकदमै धेरै महत्त्वपूर्ण छ। सकेसम्म यसमा धेरै कुराहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। यससँग सम्बन्धित रहेर चाहिँ एउटा प्रश्नबाट कम्तीमा तीनवटा उत्तरहरूको हामीले छलफल गर्नेछौँ। त्यसकारण चाहिँ साथीहरूले सबैजना साथीहरूले चाहिँ धैर्यतापूर्वक यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै यस्तै तपाईहरुलाई चाहिँ यस्तै खालका लोकसेवासँग सम्बन्धित भिडियोहरू हेर्नलाई चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, ताकि तपाईहरुको त्यो कमेन्टले, तपाईहरुको त्यो लाइक सेयरले चाहिँ मलाई हौसला दिनेछ। त्यसकारण चाहिँ धेरै साथीहरूलाई जोडाउनमा चाहिँ तपाईहरुकै प्रयत्न हुन्छ। मैले त भिडियो बनाउने मात्र हो, तपाईहरुले चाहिँ त्यो भिडियोलाई चाहिँ धेरै साथीमाझ पुर्याइदिने र लाइक गर्ने, सेयर कमेन्ट गर्ने चाहिँ तपाईहरुको त्यो कुरा चाहिँ तपाईहरुले गरिदिनु होला। त्यो गर्नाले चाहिँ मलाई यस्ता खालका भिडियोहरू चाहिँ अझ धेरै ल्याउने हौसला मिल्नेछ भन्दै चाहिँ तपाईहरुलाई चाहिँ आजको यो प्रश्न उत्तर सङ्गालोतिर अगाडि बढाउन चाहन्छु। सबैजनाले ख्याल गर्नुहोला। आज हामीले जतिवटा प्रश्न गर्छौँ त्यसका चाहिँ तीनवटासम्म सम्बन्धित प्रश्नहरू छलफल गर्छौँ। मैले भनिसकेको छु, मैले लाइभ सेसनमा पनि यसरी नै गराउँथेँ, त्यसरी नै आज म तपाईहरुमा चाहिँ धेरै दिनपछि त्यसरी नै प्रश्नहरू लिएर आएको छु। त्यसकारण चाहिँ सबैजनाले हेरेर साथ दिनुहोला है त। आजको प्रश्न सुरु गर्न चाहन्छु। सबैजनाले चाहिँ प्रश्नहरू मनन गर्नुहोला र तपाईहरुलाई चाहिँ प्रश्नमा चाहिँ कहाँनिर तपाईहरुलाई चाहिँ यो विषयवस्तुको बारेमा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो कमेन्टमा छोड्नुहोला, ताकि तपाईहरुमाझ म त्यस्तै भिडियो ल्याउन चाहिँ प्रयास गर्नेछु। कति साथीहरूले चाहिँ मैले भनेको भिडियो आएन सर भन्नुभएको थियो कमेन्टमा। आउँछ, तपाईहरुले भनेको पनि आउँछ, मैले त्यसको खोज्न पर्छ, तयारी गर्दैछु। त्यसकारण चाहिँ म तपाईहरुमा सकेसम्म तपाईहरुको जिज्ञासा अनुरूप नै भिडियो ल्याउने प्रयास गरिरहेको छु। त्यो कुराहरू गर्दै मैले आजको एक नम्बरमा रहेको प्रश्न यस्तो रहेको छ। 16औं पञ्चवर्षीय योजनाले नेपालको बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ। तपाईँहरूले ख्याल गर्नुहोला, यहाँ चाहिँ बेरोजगारी दर सोधेको छ। र तपाईँहरूले अर्को कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ बेरोजगारी दर निरपेक्ष गरिबीहरू यस्ता चाहिँ घटाउनु पर्ने हुन्छ भने आर्थिक वृद्धि दरहरू, उत्पादनका कुराहरू हैन, यस्ता चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। त्यसरी नै प्रश्न सोधेको हुन्छ। यो 16औं पञ्चवर्षीय योजना तपाईहरुलाई पक्कै पनि थाहा छ, मैले यसको बारेमा अस्ति डिटेल भिडियो बनाएको छु। योभन्दा अघिल्लो अलि अघिल्लो भिडियो हेर्नुभयो भने 16औं पञ्चवर्षीय योजनाको डिटेल कृषि क्षेत्रको बारेमा चाहिँ विस्तृत विवरणसहित त्यो भिडियो आएको छ।
जो साथीले हेर्नु भएको छैन पक्कै पनि हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। र यो 16औं पञ्चवर्षीय योजनाले नेपालमा बेरोजगारी दर चाहिँ कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेर सोधेको छ। अप्सन एमा रहेको छ 6%, अप्सन बी 7%, अप्सन सी 8% र अप्सन डीमा 5% रहेको छ। तपाईँलाई चाहिँ के सही लाग्छ कमेन्ट गर्नुहोला, साथीहरूले चाहिँ यसको कमेन्ट छोड्नुहोला। र तपाईँहरूले चाहिँ तपाईँहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ ट्याक्क तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्टमा छोड्नुभयो भने यो रहेछ, हुनुपर्ने त यो रहेछ भन्ने लाग्छ। त्यस कारण चाहिँ होइन भने नोटमा पनि लेख्न सक्नुहुन्छ, यो हो भनेर नोटमा लेख्नुहोस्। अनि मैले एन्सर भनिसकेपछि ओहो यो रहन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई त्यो क्वेसन धेरै छिटो याद हुन्छ र बिर्सिँदैन छिटो। त्यस कारण चाहिँ तपाईँहरूले त्यसरी एक्सर्साइज गर्नुहोला। र यो बेरोजगारी दरलाई चाहिँ 16औं योजनाले 5% झार्ने लक्ष्य लिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी हो। 16औं योजनाले बेरोजगारी दर 11.4%बाट, तपाईँले पनि हेर्नु भएको छ होला, 11.4%बाट चाहिँ 5%मा झार्ने लक्ष्य लिएको छ। मैले तपाईँहरूलाई यो भिडियोमा पनि राखेको छु, यो कुरा ख्याल गर्नुहोला। यसै गरी निरपेक्ष गरिबी भनेर पनि तपाईँहरूले यस्तै कुरा ख्याल गर्नुपर्छ। यो झार्ने कुरामा चाहिँ निरपेक्ष गरिबी पनि आउँछ। निरपेक्ष गरिबी चाहिँ 20.3%बाट होइन, तपाईँहरूलाई थाहा छ यो 20.3%बाट चाहिँ 12%मा झार्ने लक्ष्य लिएको छ। यो कुरा पनि ख्याल गर्नुहोला। यसै गरी आर्थिक वृद्धि दर, यो मैले घट्ने कुरा गरेँ भने आर्थिक वृद्धि दर बढाउने कुरा चाहिँ आर्थिक वृद्धि दरको मैले अस्तिको क्वेसन एन्सर छलफलमा पनि राखेको छु होइन। आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने तपाईँहरूले ख्याल गर्नुहोला होइन। आर्थिक वृद्धि दर चाहिँ तपाईँले कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्यो भने चाहिँ आर्थिक वृद्धि दरको कुरा बढाउने कुरा हो है। आर्थिक वृद्धि दर भनेको बढाउने कुरा हो। 3.5बाट चाहिँ 7.3% पुर्याउने लक्ष्य लिएको छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ, मनन गर्नुपर्छ। यदि याद गर्नुभयो भने एक वर्षलाई काम गर्छ। फेरि यो 16औं पञ्चवर्षीय योजनाले चाहिँ यदि याद गर्नु हो भने 5 वर्षलाई, एक वर्षलाई होइन 5 वर्षलाई काम गर्छ। किनभने यो 5 वर्षीय योजना, पञ्चवर्षीय भनेको चाहिँ 5 वर्षको योजना हो, 5 वर्षसम्म ढुक्क रहन्छ भनेको चाहिँ तपाईँले 5 वर्षमा पढ्नु त पक्कै पढ्नु पर्दैन होइन। यही आउँदो भ्याकेन्सीमा नै सिफारिस हुनुहुन्छ धेरै मिहिनेत गर्ने साथीहरू चाहिँ। त्यस कारण चाहिँ तर पनि के हुन्छ, तपाईँले एकचोटि पढ्नुभयो भने फेरि फेरिलाई पनि काम लाग्ने भएको कारण चाहिँ यो मजाले पढ्नु होला भन्ने कुरा गरेँ है। मैले तिनवटा कुरा गरेँ। एउटा चाहिँ बेरोजगारी दर भने 5%मा झार्ने लक्ष्य लिएको छ, 11.4% छ र यसबाट चाहिँ 5%मा झार्ने लक्ष्य लिएको छ। अर्को मैले तपाईँहरूलाई निरपेक्ष गरिबी भने, निरपेक्ष गरिबी चाहिँ कति छ, 20.3% रहेको छ होइन। यसलाई चाहिँ 12%मा झार्ने लक्ष्य लिएको छ भने अर्को आर्थिक वृद्धि दरको कुरा गरेँ। आर्थिक वृद्धि दर चाहिँ 3.5बाट बढाएर, यसलाई चाहिँ बढाएर 7.3मा पुर्याउने लक्ष्य लिएको छ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला है। यसै गरी अर्को प्रश्न हेरौँ, 2 नम्बरको प्रश्न हेरौँ। 2 नम्बर प्रश्नमा रहेको छ, अमेरिकन फौजी किरा तलको मध्ये कुन अर्डर अन्तर्गत पर्छ होइन। धेरै साथीहरूलाई थाहा छ यो अमेरिकन फौजी किरा भनेर थाहा पाउनु भएको छ होइन। अमेरिकन फल आर्मी होम भनेर पढ्नु पनि भएको छ होइन। यो अमेरिकन फौजी किरा चाहिँ खासमा कुन अर्डरमा पर्छ त भनेर आजको प्रश्नले सोधेको छ। तपाईँहरूले प्लान्ट प्रोटेक्सन पढ्दै गर्दा अर्डर्स अफ इन्सेक्ट भनेर पढ्नु भएको छ, अर्डरहरू पढ्नु भएको छ, धेरै अर्डरहरू छ। यसैमध्ये अप्सन एमा रहेको छ Lepidoptera, option B Coleoptera, option C Hymenoptera र अप्सन डीमा चाहिँ होमोप्टेरा रहेको छ। अमेरिकन फौजी किरा कुन अर्डरमा पर्छ त तपाईँहरूले चाहिँ के लाग्छ यसको विषयमा तपाईँहरूले सोच्नुहोला र म एकछिनपछि आन्सर पनि भन्छु होइन। लेपिडोप्टेरा, कोलोप्टेरा, हाइमेनोप्टेरा, होमोप्टेरा, मैले तपाईँहरूलाई कुन अर्डरमा कुन किरा पर्छ भनेर चाहिँ सबै कुरा पढाएको पनि छु। प्लान्ट प्रोटेक्सनको नोटमा हेर्नुभयो भने चाहिँ किराको परिभाषा, किराको वर्गीकरण सँगसँगै हामीले त्यसका फिडिङ बिहेभियर, त्यसलाई चाहिँ चिङ हो कि सकिङ हो कि कस्तो खालको किरा हो भनेर पढ्यौँ। त्योभन्दा तल चाहिँ अर्डर भनेर पढाएको छौँ, त्योभन्दा तल मेटामर्फोसिस पढाएको छौँ। त्यस कारण चाहिँ अर्डरमा हामीले पढेको कुरा यो यस यति बेला आएको छ। अमेरिकन फौजी किरा विशेष गरेर सबै बालीमा हो है। यो चाहिँ पोलिफ्यागस प्रकृतिको हुन्छ। पोलिफ्यागस भनेको चाहिँ धेरै खालकामा यसले क्षति गर्छ, मकै मात्रै होइन। हामीले चाहिँ सबभन्दा धेरै क्षति गर्ने भनेको चाहिँ मकै हो। सबभन्दा धेरै मन पराउने बाली मकै भनेर पढ्छौँ, तर पनि सबैमा क्षति गर्न सक्छ अमेरिकन फौजी किराले। तर नेपालमा चाहिँ क्षति धेरै गरेको बाली चाहिँ मकै हो, त्यो कुरा ख्याल गर्नु होला। यो एउटा रात्रिचर पुतली हो, यसले चाहिँ रात्रिमा क्षति गर्छ। यो रात्रिचर पुतली हो, यो चाहिँ स्पोर्ट हो।
स्पोडप्टेरा फ्रुगिपडा भन्ने चाहिँ यसको साइन्टिफिक नेम हो भने यो चाहिँ लेपिडप्टेरा अर्डरमा पर्छ। यो कुरा चाहिँ तपाईँले मनन गर्नुहोला। यसको साइन्टिफिक नेम पनि भने स्पोडप्टेरा फ्रुगिपडा भन्ने छ र यो रात्रिचर पुतली हो, यसले रातिमा क्षति गर्छ र यो पोलिफ्यागस खालको हुन्छ भनेको चाहिँ यसले धेरै बालीलाई चाहिँ क्षति गर्न सक्छ। मैले तपाईँहरूलाई यो अमेरिकन फौजी किराको बारेमा पनि भिडियो बनाएको छु, त्यो भिडियो पनि हेरेर प्रतिक्रिया दिनुहोला साथीहरूले है। अमेरिकन फौजी किरा केमा पर्छ? लेपिडप्टेरामा पर्छ, रात्रिचर पुतली हो। स्पोडप्टेरा फ्रुगिपडा यसको साइन्टिफिक नेम हो। यो पोलिफ्यागस खालको हुन्छ र 2076 साल वैशाख 26 गतेमा भेटिएको यो किरा चाहिँ श्रावणको 27 गते मात्रै के भएको थियो, यो अमेरिकन फौजी किरा हो भनेर चाहिँ पुष्टि भएको थियो भनेर मैले तपाईँहरूलाई पढाइसकेको छु। यसै गरी 3 नम्बरको प्रश्न हेरौँ। नेपालमा 2081 साल असार 15 गते मनाइएको धान दिवस कति धान दिवस हो होइन? हामीले धान दिवस मनायौँ, असार 15मा धान दिवस धुमधाम मनाएको, सबै साथीहरूलाई मननै छ यो कुरा होइन। 2081 साल असार 15मा मनाइएको धान दिवस चाहिँ कतिौँ धान दिवस हो भनेर प्रश्न आएको छ। यस्ता खालका प्रश्नहरू आउँछ होइन। यसमा पनि हामीले तीनवटा सम्भावित प्रश्नहरूको छलफल गर्छौँ। नेपालमा चाहिँ 2081 साल असार 15 गते मनाइएको धान दिवस चाहिँ कतिौँ धान दिवस हो भनेर प्रश्नमा आएको छ। Option A 19, option be 20, option C 21 र अप्सन डी 22औँ भनेको छ। तपाईँलाई चाहिँ के लाग्छ साथीहरूले चाहिँ यसको तपाईँहरूलाई चाहिँ के लाग्छ मनन गर्नुहोला। र 2081 सालमा मनाइएको धान दिवस चाहिँ फेरि के हो? 21औँ धान दिवस हो। यसमा नो डाउट होइन, डाउट नहुनु होला। तपाईँहरूलाई मैले यसको बारेमा चाहिँ फेसबुक एग्री पिएससी अपडेट फेसबुक ग्रुपमा धान दिवसको बारेमा चाहिँ राखिसकेको छु, नोट बनाएर राखेको छु। त्यस कारण चाहिँ तपाईँहरूले के ख्याल गर्नुहोला भन्दाखेरि चाहिँ 2081 साल असार 15मा मनाइएको धान दिवस चाहिँ 21औँ धान दिवस हो भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र यसै गरी हामीले अर्को प्रश्न हेरौँ। मैले अलिकति अझ यसको बारेमा अझै थोरै थप्न चाहेँ। यो धान दिवस चाहिँ है, यो धान दिवस राष्ट्रिय धान दिवस होइन, राष्ट्रिय धान दिवस कहिलेदेखि मनाउन थालियो भनेर पनि आउन सक्छ तपाईँहरूलाई। 2061 सालबाट चाहिँ नेपालमा राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। राष्ट्रिय भन्ने बित्तिकै बुझ्नुहुन्छ। 2061 सालमा कहिले मनाइन्छ, कति गते मनाइन्छ भन्यो भने चाहिँ असार 15मा मनाइन्छ। सबै साथीहरूलाई थाहा छ, यो असार 15मा धान दिवस मनाइन्छ। यो विक्रमसम्म 2061 साल असार 15बाट मनाउन सुरु गरिएको, 61बाट गर्दाखेरि 81मा कति हुन्छ, 21औँ धान दिवस हुन्छ। त्यस कारण चाहिँ 21औँ धान दिवस हो। यसको नारा पनि धेरै साथीहरूलाई थाहा छ, जलवायु मैत्री कृषि भनेर पढ्नु भएको थियो होइन। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भनेर चाहिँ हामीले नारासहितको ब्यानर सँगसँगै धान रोपेका छौँ। धेरै साथीहरूलाई यो भएको छ, विभिन्न क्लासहरूमा पनि पढ्नु भएको छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। यसै गरी अर्को प्रश्न हेरौँ। तराईमा खाद्यान्न बालीको बिउ प्रमाणीकरणको लागि न्यूनतम कति क्षेत्रफल आवश्यक पर्छ होइन? यो प्रमाणीकरण बिउबाट आएको छ होइन। तपाईँहरूले चाहिँ एग्रोनोमी पढ्नुहुन्छ यो टपिक। तराईमा खाद्यान्न बालीको बिउ प्रमाणीकरण, तपाईँहरूलाई यहाँ खाद्यान्न बाली पनि सोधेको त्यो कुरा ख्याल गर्नुहोला। बिउ प्रमाणीकरणको लागि कति, एउटा तराई भन्ने सोध्यो, दुईटा इन्डिकेटर दिएको छ यहाँ चाहिँ। तराईमा खाद्यान्न बालीको बिउ प्रमाणीकरणको लागि न्यूनतम कति क्षेत्रफल चाहिन्छ भनेको छ। हामीले कति क्षेत्रफल लगाएकोलाई चाहिँ बिउ प्रमाणीकरण गर्छौँ भनेको अप्सन ए 30 कट्ठा, अप्सन बी 7 कट्ठा, अप्सन सी 15 कट्ठा र अप्सन डीमा 5 रोपनी आएको छ। तपाईँहरूले के कुरा ख्याल गर्नुहोला भन्दाखेरि चाहिँ यो तपाईँहरूलाई कहिलेकाहीँ रोपनीमा सोध्छ, कहिलेकाहीँ कट्ठामा, कहिलेकाहीँ हेक्टरमा, कहिले बिघामा सोध्नु पनि सक्छ। तपाईँहरूले चाहिँ रूपान्तरण गर्दाखेरि ख्याल गर्नुहोला, रूपान्तरणका कुराहरू पनि जान्नुहोला। एक हेक्टरमा कति कट्ठा हुन्छ, कति क्षेत्रफल हुन्छ, यो कुरा पनि जान्न पर्ने हुन्छ। र यति बेला हामीलाई खाद्यान्न बालीको बिउ प्रमाणीकरणको सोधेको छ, त्यही पनि तराईमा सोधेको छ। तराईमा खाद्यान्न बालीको बिउ प्रमाणीकरणको हकमा चाहिँ 30 कट्ठा हो। 30 कट्ठा भनेको कति हो? 30 कट्ठा भनेको कति हो थाहा छ साथीहरूलाई? 20 रोपनी हो होइन। 30 कट्ठा भन्नु र 20 रोपनी भन्नु एउटै हो है। 30 कट्ठा भन्नु, 20 रोपनी भन्नु र 1 हेक्टर भन्नु एउटै हो। तपाईँहरूलाई चाहिँ इक्जाममा आइदिन सक्छ अप्सनमा। अप्सन ए 30 कट्ठा, अप्सन बी 20 रोपनी, अप्सन सी चाहिँ 1 हेक्टर, अप्सन डीमा माथिको सबै आउँछ। तपाईँहरूले त्यति बेला चाहिँ 30 कट्ठा पढेको हामीले भनेर चाहिँ त्यसरी अडा नलिनु होला। 30 कट्ठा भन्नु, 20 रोपनी भन्नु र 1 हेक्टर भन्नु एउटै हो। त्यस कारण चाहिँ त्यसमा तपाईँहरूले त्यसरी बुझिदिनु होला। र मैले खाद्यान्नको त भने तरकारी बालीको हकमा फेरि के हुन्छ, तराईको हकमा चाहिँ 5 रोपनी मात्रै हुन्छ होइन। तरकारी चाहिँ कम लाइन्छ भने खाद्यान्न ठुलो क्षेत्रफलमा लाइन्छ, त्यसरी पनि बुझ्नु होला कम चाहिन्छ भनेर। तरकारी चाहिँ 5 रोपनीमा क्षेत्रफलमा लगाएको हुनुपर्छ। 5 रोपनी भनेको चाहिँ 7.5 कट्ठा हो है, त्यो कुरा ख्याल गर्नु होला। 5 रोपनीमा तराईमा तरकारीको बिउ प्रमाणीकरणको लागि कति क्षेत्रफल चाहिन्छ भन्यो भने तरकारी तराई भन्यो भने चाहिँ 5 रोपनी, तरकारी बाली पहाड भन्यो भने चाहिँ 2 रोपनी, 2 रोपनी भन्नु 3 कट्ठा हो र 5 रोपनी भन्नु 7.5 कट्ठा हो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यदि कुरा चाहिँ तपाईहरुले यो टपिकमा जान्नुपर्ने हुन्छ। यसैगरी अर्को प्रश्न हेरौँ, 6 नम्बरको प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार हैन, मैले जनगणना कुरा गरेँ, तपाईहरुलाई मैले हिजो कृषि गणनाको भिडियो बनाएर पनि राखिदिएको छु। आज चाहिँ मैले जनगणनाको एउटा प्रश्न यहाँ राखेको छु। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर है, तपाईहरुलाई यति बेला के सोध्यो? वार्षिक जनसङ्ख्या वृद्धि दर सोधेको छ, कति प्रतिशत रहेको छ भनेको छ। तपाईहरुले सुन्नु पनि भएको थियो होला। यो जनगणना 2078मा चाहिँ जनसङ्ख्या वृद्धि दर घटेको छ भनेर पनि सुन्नु भएको थियो होला कति साथीहरूले हैन। यो तपाईहरुलाई चाहिँ सोधिन सक्छ, जनगणना पनि पढ्नुपर्छ, सँगसँगै तपाईहरुलाई अहिले त विभिन्न सिलेबसहरूमा जीके पढ्नु पनि हुन्छ, त्यसकारण जीकेबाट पनि सोध्न सक्छ र कृषिबाट पनि सोध्न सक्छ। जे सोधे पनि हामीले राष्ट्रिय जनगणना चाहिँ पढ्नुपर्ने हुन्छ। राष्ट्रिय जनगणना अनुसार हामीले हेर्दाखेरि चाहिँ जनसङ्ख्या वृद्धि दर हेऱ्यौँ भने अप्सन ए 1.5%, अप्सन बी 1.35%, option C 0.35% र अप्सन डीमा चाहिँ 0.92% रहेको छ। यो तपाईहरुले ख्याल गर्नुहोला। हामीले जनगणनामा सामान्यतया चाहिँ 2,91,64,578 जनसङ्ख्या छ भनेर पढेका होइन त, हो नि होइन, त्यही पढ्यौँ हामीले। र हामीले त्यो जनसङ्ख्या वृद्धि दरलाई चाहिँ वार्षिक रूपमा निकाल्दाखेरि, वार्षिक रूपमा औसत निकाल्दाखेरि चाहिँ 2078ले वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ कति देखाएको छ भन्दाखेरि चाहिँ 0.92% देखाएको छ। यो कुरा ख्याल गर्नुहोला। र 2000 यो 78को हो भने 2068 सालमा चाहिँ 1.35% थियो। यो 68को है, यो चाहिँ कहिलेको हो? 68बाट। हेर्नु त, 68मा चाहिँ जनसङ्ख्या वृद्धि दर वार्षिक वर्षमा चाहिँ जनसङ्ख्या वृद्धि दर प्रतिशत बढिरहेको थियो भने अहिले 78मा आउँदाखेरि चाहिँ जनसङ्ख्या वृद्धि दर त भएकै हो, वृद्धि नै नभएको त होइन फेरि, तर वृद्धि दर चाहिँ घटेको चाहिँ हो। 1.35बाट घटेर चाहिँ 0.92%मा आएको छ। यो भनेपछि नेपालमा वार्षिक रूपमा जनसङ्ख्या वृद्धि दर 68 भन्दा पहिलेको भन्दा चाहिँ अहिले कम छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। मैले तपाईँहरूलाई हिजो चाहिँ कृषक परिवार भनेर पढाएको थिएँ होइन, 62%। टोटल परिवार कति छन् त होइन? टोटल जनसङ्ख्या त हामीले 2,91,64,578 भनेर पढ्यौँ, 2,91,64,578 भनेर पढ्यौँ। टोटल कुल परिवार सङ्ख्या कति छ, कुल परिवार कतिवटा छन् होइन भनेपछि 66,66,937वटा परिवार रहेको देखाउँछ होइन। 66,66,937 कति सजिलो छ होइन, 66 66 937 होइन, 66 66 937 यो चाहिँ के हो? परिवार हो। नेपालमा चाहिँ यति परिवारहरू छन्। यो मध्ये चाहिँ यति परिवारमध्ये चाहिँ 65% परिवार चाहिँ कृषिमा आबद्ध छन् भनेर चाहिँ हामीले पढेका हौँ। त्यसकारण चाहिँ 66,66,937 परिवार रहेका छन् भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी अर्को प्रश्न हेरौँ, 7 नम्बरको प्रश्न, कृषि गणना। मैले तपाईँहरूलाई अगाडि जनगणना, राष्ट्रिय जनगणना राखेको थिएँ भने अहिले कृषि गणनाको हिजोको तपाईँहरूले कति भिडियो हेर्नुभयो भनेर पनि राखेको। कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै कृषि भूमि रहेको जिल्ला तलको मध्ये कुन हो होइन? धेरै कृषि भूमि भनेर आएको छ। तपाईँले यो कुरा मनन गर्नुहोला। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ साथीहरू, यसमा झुकिन्छ कृषि भूमि र कृषक परिवारमा चाहिँ झुकिन्छ। कृषि भूमि धेरै भएको र कृषक परिवार धेरै भएको कुन हो भनेर आउँदाखेरि हामी झुकिन्छौँ भनेको थिएँ होइन। कृषि भूमि धेरै रहेको जिल्ला कुन हो त? मैले तपाईँहरूलाई हिजो पनि पढाएको होइन। कृषि भूमि धेरै रहेको जिल्ला चाहिँ कुन हो यति मध्ये, तलको मध्ये भनेपछि त यो तलको चारवटा अप्सन मध्ये भने हो नि त होइन। चारवटा अप्सन मध्ये कुन सही होला एकचोटि हेर्नु त। Option A Jhapa, option B Saptari, option C Chitwan, option D Sarlahi. मैले तपाईँहरूलाई हिजो होइन पढाएको थिएँ होइन, कुन चाहिँ सही होला त? यहाँ त आइदिएन, हामीले पढे अनुसार आयो त आएन, के आयो? आएन। हामीले के पढेको? मो झा सी अनि स स, मोझासी स स भनेर पढायो नि त। हामीले कृषि भूमि भन्ने बित्तिकै मोझासी स स भनेको थियौँ। मोरङ हो, झापा हो, सिरा हो, सर्लाही हो होइन, र सप्तरी हो। ख्याल गर्नु होला, झापा होइन, मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यहाँ चाहिँ के आयो? मोरङ आयो? आएन, अप्सन ए आएन होइन। अब हामी सेकेन्ड प्रायोरिटी झापालाई दिन्छौँ। यहाँ झापा छ भनेपछि अप्सन के रहेछ?
झापा रहेछ, मोजासी सस भनेर हामीले पढेका थियौँ हैन। कृषिभूमि धेरै रहेको मोजासी सस हो भनेर हामीले पढेका थियौँ हैन। कम भएको फेरि के भनेका थियौँ? ममुडो रहु भनेका थियौँ। म भनेको मनाङ, मु भनेको मुस्ताङ, डो भनेको डोल्पा, र भनेको रसुवा, हु भनेको हुम्ला हैन। ममुडो रहु भनेर पढेका थियौँ भने कृषक परिवार चाहिँ धेरै भएको भनेर हामीले केलाई पढेका थियौँ? के थाहा छ तपाईहरुलाई कि थाहा छैन? बिर्सिनु भयो, हेर्नु भएको थियो भिडियो है, के छ तपाईहरुले हेर्नु भएको थियो होला हैन कि छैन? धेरै साथीहरूले हेर्नु भएको थियो होला। झा मो ध सी हैन, तपाईहरुले कतिले ख्याल गर्नुभएको थियो? झामो धसी भनेर मैले तपाईहरुलाई भनेको थिएँ। झा भनेको झापा हो, मो भनेको मोरङ हो र ध भनेको चाहिँ धनुषा हो, सी भनेको सिरा हो। त्यसरी याद गर्नु होला। मैले तपाईहरुलाई हिजो पनि निमोनिक्स भनिसकेको छु यसको बारेमा र क्लासहरूमा चाहिँ कहिले पढ्ने मौका मिल्यो भने त्यति बेला पनि भनौँला। आजलाई चाहिँ मैले यो प्रश्नमा यति कुराहरू गरेँ। र अर्को भनेको चाहिँ 8 नम्बरको प्रश्न हेरौँ। नेपालको संविधान 2072 को कतिौँ धारामा चाहिँ उपभोक्ताको हक सम्बन्धी व्यवस्था भएको छ हैन? उपभोक्ताको हक कतिौँ धारामा छ भनेको यसले है, नेपालको संविधान 2072 को चाहिँ उपभोक्ताको हक कतिौँ धारामा छ भनेर सोधेको छ। धारा 19, धारा 28, धारा 42 र धारा 44 कुन चाहिँ होला? साथीहरूले चाहिँ यसको बारेमा पढ्नु भएको थियो होला नि त हैन? नेपालको संविधान त पढ्नु भएको थियो कि थिएन? के थियो साथीहरूको? अघि पनि पढ्नु भएको थियो होला हैन? नेपालको संविधानको चाहिँ धारा 44 मा उपभोक्ताको हक छ, यसको बारेमा चाहिँ अझ धेरै पढ्नुपर्छ हैन। खाद्य सम्बन्धी हक, उपभोक्ताको हक हैन, यी कुरा चाहिँ अलि ध्यान दिएर पढ्नु होला। साथीहरूलाई चाहिँ यो कुरा गरेँ र धारा 44 मा चाहिँ उपभोक्ताको हक सम्बन्धी व्यवस्था छ। त्यसै गरी 9 नम्बरको प्रश्न हेरौँ। निजामती सेवा नियमावली 2050 को 15औं संशोधन कहिले भएको थियो भनेर आएको छ। निजामती सेवा नियमावली 2050 छ भने निजामती ऐन चाहिँ 2049 छ, यो कुरा ख्याल गर्नुहोला। र निजामती सेवा नियमावली 15औं पटक संशोधन भइसकेको छ। कति पटक? 15औं पटक हैन। यो निजामती सेवा नियमावली 2050 चाहिँ कहिले राजपत्रमा प्रकाशन भयो भन्ने कुरा पनि ख्याल गर्नुहोला सकिन्छ भने। 2050 साल हैन, 2050 3 महिना 28 गते हैन, 3 महिना 28 गते चाहिँ राजपत्रमा प्रकाशन भएको थियो। र 15औं संशोधन कहिले भयो भनेर आइदियो भने तपाईहरुलाई कति साल, मैले यहाँ तपाईहरुलाई साल मात्रै दिएको छु हैन। यति बेला चाहिँ अप्सन 2076 सालमा भएको थियो। 2076 साल हैन 1 महिना 30 गते भएको थियो। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोला हैन। 2076 1 महिना 30 गते हैन, 15औं संशोधन पनि भइसकेको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी 10 नम्बरको प्रश्न हेरौँ। 10 नम्बरको प्रश्न चाहिँ अब आउँदो निजामती सेवा दिवस पनि आउँदैछ। निजामती सेवा दिवस हरेक वर्ष भदौ 22 गते मनाइन्छ। एउटा प्रश्न त्यो भयो, तपाईहरुलाई चाहिँ आउन सक्छ। निजामती सेवा दिवस कहिले मनाइन्छ भन्यो भने भाद्र 22 गते मनाइन्छ। 2080 सालमा मनाएको निजामती सेवा दिवस कतिौँ निजामती सेवा दिवस हो भनेर आएको छ। 2080 सालमा मनाएको निजामती सेवा दिवस चाहिँ कति होला तपाईहरुलाई थाहा छ? 20औं हो है, 20औं हो। अब हामी 21औं निजामती सेवा दिवस मनाउँदैछौँ। यही भाद्र 22 गते हामी निजामती सेवा दिवस मनाउँछौँ हैन, तपाईहरुलाई थाहा छ। यो चाहिँ 2013 साल भाद्र 22 गते चाहिँ नेपालमा निजामती आएको दिनको सम्झना स्वरूप हैन, यो चाहिँ कहिलेबाट मनाउन थालियो? 2061 साल हैन, ख्याल गर्नुहोला, 2061 साल भाद्र 22बाट चाहिँ नेपालमा मनाउन सुरु गरेको हैन। भाद्र 22बाट चाहिँ नेपालमा निजामती सेवा दिवस मनाउन थालिएको हो। ख्याल गर्नुहोला, मैले भने 2013 साल भाद्र 22 गते चाहिँ नेपालमा निजामती आयो। त्यसको उपलक्ष्यमा, त्यसको अवसर पारेर त्यही दिनलाई सम्झना स्वरूप 2061 साल भाद्र 22बाट चाहिँ निजामती सेवा दिवस भनेर चाहिँ मनाउन थालिएको हो। 2080 साल भाद्र 22 गते भनेको योभन्दा अघिल्लो वर्षको मनाइएको भनेको 20औं हो भने अब आउँदो हामीले आउँदैछ अब भदौ 22 गते चाहिँ 21औं निजामती सेवा दिवस मनाउँदैछौँ। र निजामती सेवा दिवसको नारा चाहिँ व्यावसायिक र सृजनशील प्रशासन भन्ने कुरा तपाईँले सुन्नुभएको थियो। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन हैन, व्यावसायिक सृजनशील प्रशासन भनेर हामीले पढेका थियौँ र विकास, समृद्धि र सुशासन भनेर चाहिँ यसको नारा रहेको छ। समग्र हामीले निजामती सेवा दिवसको बारेमा चाहिँ यति कुरा ख्याल गर्नुहोला।
र आजको यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ सकेसम्म लेटेस्ट प्रश्नहरू लिएर आउने प्रयास गरेँ। तपाईहरुलाई कस्तो लाग्यो यो आजको प्रश्नहरू? हामीले थोरै प्रश्न भए तापनि एउटाको तीनवटा जति हामीले अन्य प्रश्नहरू सम्बन्धित प्रश्नहरूको बारेमा छलफल गर्ने जमर्को गरेका थियौँ। तपाईहरुलाई कस्तो लागेको छ? तपाईहरुलाई चाहिँ जस्तो लागेको छ साथीहरूले चाहिँ त्यस्तै कमेन्टमा छोडिदिनु होला र कुनै विषयवस्तुको बारेमा चाहिँ तपाईहरुलाई अझै जान्न इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। सँगसँगै चाहिँ यति बेलासम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद दिएँ हैन। सँगसँगै तपाईहरु चाहिँ मसँग जोडिन चाहनुहुन्छ र यस्तै भिडियोहरू, यस्तै नोटहरू, ग्रुपहरू, युट्युबहरू र विभिन्न फेसबुक पेज मार्फत जान्ने इच्छुक हुनुहुन्छ भने मेरो एउटा यो च्यानल भइहाल्यो हैन, एग्रिकल्चर अपडेट विथ गणेश खड्का भन्ने युट्युब च्यानल भइहाल्यो तपाईहरुले हेरिरहेको भिडियो, त्यसमा पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र गणेश खड्का फेसबुक पेज छ, फेसबुक पेजमा जोडेर तपाईहरुले विभिन्न प्रश्नहरू, विभिन्न तपाईहरुलाई लागेका जिज्ञासाहरू त्यता पनि म्यासेजमा छोड्न सक्नुहुन्छ। एग्री पिएससी अपडेट फेसबुक ग्रुपमा पनि छोड्न सक्नुहुन्छ हैन। एग्री पिएससी अपडेट फेसबुक group छ एउटा, त्यसमा पनि छोड्न सक्नुहुन्छ। धेरै साथीहरू जोइन हुनुभएको छ। यति भन्दै आजको यो भिडियोमा चाहिँ सबैजनाले आफ्नो समय दिएर हेरिदिनु भयो, सबैजनालाई धन्यवाद दिँदै तपाईहरुलाई मैले जे जानेको छु, जे सकेको छु, आफ्नो क्षमताले भ्याए जति मैले तपाईहरुलाई दिने प्रयत्न गरेँ। के कस्तो भयो हैन, तपाईहरुलाई चाहिँ राम्रै भएको भए ग्रहण गर्नुहोला, नराम्रो भएको भए चाहिँ बिर्सिदिनु होला हैन। सबै नै राम्रो हुन्छ भन्ने हुँदैन, प्रयास हो यो, एउटा मेरो प्रयास हो। तपाईहरुलाई चाहिँ केही हदसम्म भए पनि आउँदो लोकसेवाको भ्याकेन्सीहरूमा चाहिँ सहयोग होस् भन्ने मेरो एउटा प्रयत्न हो। र यस्ता भिडियो हेर्नलाई चाहिँ तपाईहरुलाई नोटिफिकेसन जाओस्, युट्युबमा अपलोड हुने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन जानको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईहरुलाई नोटिफिकेसन जान्छ, बेल आइकन थिच्नुभयो भने नोटिफिकेसन जान्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। भन्दै तपाईहरुको महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिँदै आजको यो भिडियोबाट म पनि बिदा हुँदै फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ छुट्टी। हस्, धन्यवाद सबैजनालाई।